नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ श्रीकृष्ण अनिरुद्ध गौतम, उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सरकार जुन महत्वाकांक्षा देखाएर र जुन महत्वाकांक्षाका साथमा मान्छेले मत दिएर यति ठुलो शक्तिशाली सरकार बनाए, पछिल्ला यो 1.5-2 महिनाका गतिविधि हेर्ने हो भने मलको सङ्कट देखिएको छ, ग्यासको सङ्कट देखिएको छ, अस्पतालमा एन्टिभेनमहरूको सङ्कट देखिएको छ, लाइन उस्तै छ, अनलाइन समेत लाइनमा बस्नुपर्ने स्थिति पुगिरहेको छ। समग्रतामा सङ्कटको समयमा सरकार कति देखिन सक्यो, कति देखिन सकेन, यदि सकेन भने किन सकेन?
तपाईँले यो कुरालाई प्रारम्भमै भनिसक्नुभयो कि कुन कुन क्षेत्रमा, जहाँ डेलिभरीको क्षेत्रमा, आपूर्तिको क्षेत्रमा मुख्य सरकारबाट अपेक्षा गर्ने भनेको एउटा सङ्कटको बेलामा मात्रै पनि नियमित समयमा पनि आपूर्ति नै हो। त्यसैले सरकारको सफलता असफलता, सरकारको कामकाजलाई लिएर हुने प्रतिक्रिया जुन छ त्यसैले निर्देशित गर्छ। तपाईँ स्वयंले यसलाई भनिसकेपछि जस्तै एन्टिभेनमदेखि लिएर के अरे मलको आपूर्तिदेखि लिएर ग्यासको आपूर्तिदेखि लिएर अझ देशमा अरू अरू किसिमका दङ्गा फसाद हुँदाखेरिको जुन किसिमको विलम्ब देखियो र जुन ढङ्गले फेरि उद्धार कार्यमा हुनुपर्ने तत्परता छ त्यो तत्परता पनि नदेखिएको कुरा त सत्य हो, प्रष्ट हो र अगाडि आइरहेको कुरा हो। त कसरी हेर्छौँ भन्दाखेरि कसैले पनि कुनै पनि देशमा शासन गर्दाखेरि पहिला यो पर्सेप्सन धारणा बनाएर हुँदैन कि सबै कुरा सजिलो छ, त्यो सजिलोलाई अरूले अप्ठ्यारो बनाएका थिए भन्ने धारणा बनाएर शासनमा जाने होइन।
ओके। गृहमन्त्रीले एक दिन के भन्दै हुनुहुन्थ्यो भने यो बिचमा म त ठुलो काम गर्ने भनेर सोचिराखेको थिएँ, तर यत्रा दङ्गाहरू भए, कहिले जेनजीले क्वाँ क्वाँ गर्छ, कहिले कसले क्वाँ क्वाँ गर्छ, म त त्यसमै अल्झिएँ भनेर भन्दै हुनुहुन्थ्यो। भनेको जब सरकार सञ्चालनको अनुभव थिएन उहाँहरूसँग, उहाँहरू चाहिँ सिधै काम गर्ने हो, अब हामी गएर सिधै बाटो बनाउने हो, फ्लाइओभर बनाउने हो, एयरपोर्ट बनाउने हो, स्वास्थ्य संस्था बनाउने हो भन्ने जो मानसिकता उहाँहरूमा थियो, त्यो अहिले ठ्याक्कै त्यसो नहुने रहेछ भन्ने कुरा उहाँहरूले पनि बढी अपेक्षा गरेका कारणले गर्न नसक्नु भएको हो कि व्यवस्थापन कुशलता नभएको हो उहाँहरूमा?
यसो छ, व्यवस्थापनको समस्या त नेपालमा हमेसा छ, पहिल्यैदेखि छ र व्यवस्थापनको समस्या छ भन्ने कुरा बुझेर शासन सत्तामा जानुभएको भए त्यो कुरा क्षम्य हुन्थ्यो।
जहिले
उहाँहरूले चाहिँ कसरी शासन सत्तामा जानुभएको भन्दाखेरि अविलम्ब सबै कुराहरू डेलिभर गरिहाल्छौँ, आपूर्ति गरिहाल्छौँ, यो पहिलाकाले त गर्नै नसकेका हुन्, गर्नै नचाहेका हुन्, तर चाहेर पनि नहुन सक्ने थुप्रै कुराहरू रहेछन्, चाहँदा चाहँदै पनि नहुने कुरा रहेछन् र नचाहेर नभएका कुरा पनि रहेछन्, नचाहेर नभएका कुरा पनि रहेछन् र चाहेर नभएका कुरा पनि रहेछन् भन्ने कुराको अनुभूति गर्दा गर्दै यतिको समय बित्यो उहाँहरूको। जस्तो अघि तपाईँले गृहमन्त्रीको कुरा गर्नुभयो, त्यसबाट चाहिँ यही कुरो परिलक्षित हुन्छ।
आज भोट फिर्ता माग्दै हुनुहुन्थ्यो, अस्पताल कहिले दिनुहुन्छ भनेर भन्नुहुन्छ, 4 महिना त हामी सक्दैनौँ, लग्नुहुन्छ भने भोट फिर्ता लग्नुहोस् भनेर भन्नुहुन्छ।
हो
सिरामा एकजना स्वास्थ्य मन्त्री जानुभएको थियो, उहाँलाई अस्पताल कहिले सञ्चालन हुन्छ भनेर जनताले सोधेका रहेछन्। स्थानीय तह र प्रदेशमा हामीलाई समस्या भएको छ, त्यसपछि अस्पताल चल्छ, अनि कहिले चुनाव हुन्छ त भनेर भन्दाखेरि 6 महिना हो, त्यति बेलासम्म कुर्नुहोस्, अस्पताल खुल्दैन भन्ने कोणबाट उहाँले जो अभिव्यक्ति दिइरहनु भएको छ। हिजो 21 सिटको हुँदाखेरि 21ले पुगेन बहुमत देऊ भनेर भने, बहुमत होइन 2/3 दिइदिए, फेरि पनि अब स्थानीय र प्रदेश पुगेन भनेर भन्दैछन्।
हो हो हो
त्यहाँ पुगाइदिएपछि के हुने हो? नपुगाइदिएका कारणले उनीहरू आजसम्म यतिका समस्या झेल्नु पर्या हो त।
यो पनि त्यो पुर्याइदिएपछि पनि उस्तै हुन्छ, पुर्याइदिएपछि नि उस्तै। यो जुन मानवको जुन व्यवस्थापनको कुरा छ, मानव व्यवस्थापनको कुरा, मानव व्यवस्थापनको कुरा आफैमा बडो जटिल हो के, र जहाँ चाहिँ फेरि स्रोत साधनहरूको कमी हुन्छ, स्रोत साधनहरूको कमी हुन्छ, स्रोत साधनको कमी भएका ठाउँमा के हुन्छ भने एकातिर चाहिँ स्रोत साधन थुप्रिन्छ र त्यो सबैतिर वितरण हुँदाखेरि कसैलाई पुग्दैन, फेरि समस्या त्यो हुन्छ। स्रोत साधन जहाँ कम हुन्छ त्यहाँ चाहिँ थोरैलाई पुग्छ, धेरैलाई पुग्दैन। जब थोरैलाई पुग्छ धेरैलाई पुग्दैन भन्ना साथै जब सबैलाई वितरण गर्न खोज्नुहुन्छ कसैलाई पनि पुग्दैन। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने स्रोत साधन बढाउने नै हो।
स्रोत साधनको आवश्यकता हो सदा हुन्छ र स्रोत साधनको आपूर्ति कसरी गर्ने, जस्तै मलको आपूर्ति त सरकार आउनुभन्दा अगाडि नै गर्न सकिन्थ्यो नि त, त्यसको व्यवस्थापन पहिले गर्न सकिन्थ्यो नि त। मलको आपूर्तिमा भोलि समस्या हुन्छ भन्ने त सबैलाई थाहा छ र यो पछिल्ला विगतका वर्षहरूको अनुभव पनि हो। त त्यो अनुभव थिएन भन्न पाइँदैन, किनभने मुलुकले त त्यो अनुभव सञ्चित गरेको हुन्छ, उहाँहरू पनि यसको भोक्ता नै हो, यो कुरा थाहा पाएकै मानिसहरू हो। त्यो कारणले गर्दाखेरि आउन साथै सबभन्दा पहिला पहिला प्रबन्ध गर्नुपर्ने कुरा के हो? मध्यपूर्वमा अर्थात् पश्चिम एसियामा द्वन्द्व छ, गेसको भण्डारण गरेर राख्नुपर्छ, त्यो कुरा थाहा हुनुपर्ने हो। पेट्रोलियमको भण्डारण गरेर राख्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्ने हो। त्यो भण्डारणको व्यवस्था के हो त्यतातिर चाहिँ बढी चिन्तित हुनुपर्ने हो। बर्खा आउँदैछ, बर्खा आएपछि बाढी पहिरो हुन्छ, बाटाघाटा भत्किन्छन् भन्ने कुराको पूर्वानुमान त हामी गर्न सकिहाल्छौँ।
सर, एकजना मन्त्रीको असफलताको मानक चाहिँ के चिजलाई मान्नुपर्छ? जस्तो मैले उद्योग मन्त्रीको विषय यहाँ जोड्न उपयुक्त माने। उहाँले पेट्रोलियम पदार्थको मूल्य व्यापारीहरूलाई पहिल्यै सूचना लिक गरिदिएर घटाइदिएका कारणले गर्दाखेरि एक दिनभरि सबै पेट्रोल पम्पहरू अघिल्लो महिना बन्द हुनु पर्यो। यसपटक सरकार आफै खुद्रा व्यापारी जस्तो भइदिएर ग्यास बाँड्दाखेरि त्यो ग्यासको समस्या झन् जटिल भयो भनेर व्यवसायीहरूले गुनासो गरे। एक मन्त्री पटक पटक दैनिक उपभोग्य वस्तुहरूको वितरणमा उहाँ चुकिरहनु भएको छ भने उहाँको असफलता नाप्न अरू के कुर्नुपर्छ अझै?
मन्त्रालयहरूको, चाहे त्यो परराष्ट्र मन्त्रालय हो, गृह मन्त्रालय होस्, उद्योग मन्त्रालय होस्, आपूर्ति मन्त्रालय होस्, जे होस्, त्यो सबै कुराको मानक भनेको केही पनि होइन। हेर्नुहोस्, सबै कुराको मानक हो आपूर्ति, डेलिभरी नै हो। क्यामेरा तपाईँले राख्नु भएको छ अगाडि, क्यामेराले फोटो खिचेन भने, क्यामेराले चित्र लिएन भने, क्यामेराले चाहिँ यो लाइभ लिएन भने के हुन्छ त?
जति ठुलो क्यामेरा भए पनि मतलब भएन।
जति ठुलो क्यामेरा भए पनि, जति महँगो क्यामेरा भए पनि, जति राम्रो क्यामेरा भए पनि त्यसले काम गरेन है। त्यसरी नै यसले गर्नुपर्ने काम के हो भन्दाखेरि सरकार भनेको डेलिभरीको मेसिनरी हो, स्टेटको डेलिभरीको मेसिनरी हो। सरकार भनेको मालिक होइन, सरकार भनेको सेवक हो।
त्यो मसिन चाहिँ यसपटक रिपेयर भएर आएको थियो कि पूर्णतया नयाँ मसिन आएको थियो त?
नयाँ आयौँ भनेको तर खासै नचल्ने आएको जस्तो देखियो, त्यो डेन्टिङ पेन्टिङ गरेर अथवा आएको तर त्यो हेलिकप्टर बनाइसकेको तर नउड्ने हेलिकप्टर बनाएको हो कि जस्तो आभास भइरहेको छ मानिसहरूलाई।
डेन्टिङ पेन्टिङ गरेर आएको रहेछ।
तथापि एउटा कुराको चाहिँ म शङ्काको सुविधा के कुरामा पनि दिन्छु हमेसा भनेदेखि हामीले पहिला पहिलाका सरकार पनि देखेका छौँ, एकदमै नयाँ आएका सरकारहरू पनि देखेका छौँ। तर नयाँ आएका सरकारहरू हामीले देखेको 48 पछिको जुन सरकार आयो त्यतिको डेलिभरी कुनै पनि सरकारले गरेर रहन्छ अहिलेसम्म। 48मा जुन सरकार आयो र त्यसले जुन पूर्वाधार बनाएको रहेछ र जिडिपी तपाईँले हेर्नुभयो भने पनि 7-8% चाहिँ जिडिपी भएको छ।
त्यति भएको छ।
कुनै पनि अनुभव नभएकै मान्छे आएको थियो त्यो बेला, अनुभव भएका मान्छे कोही पनि आएका थिएनन्। उमेरले अलिकति पाका थिए स्वाभाविक रूपमा, अलि मन्त्रीहरू अलि यङ थिए, अलि पाका मन्त्री पनि थिए, यङ मन्त्रीहरू पनि थिए र प्रधानमन्त्री त पाको प्रधानमन्त्री हुनुहुन्थ्यो। मन्त्रीहरू त झन्डै झन्डै यही उमेरका थिए त्यो बेलामा, 35, 36, 40, 42कै मन्त्रीहरू थिए। त्यस कारणले गर्दाखेरि के छ भने त्यो मात्रै भन्दा पनि हामीले के बाचा गरेर आएका छौँ, हाम्रो प्रतिबद्धता के हो भन्ने कुराको अनुभूति भन्दा पनि बढी के हो भने यो हाम्रो पछिल्लो चुनावको एउटा परिदृश्य तपाईँले हेर्नुभयो भने दुईवटा अङ्ग्रेजी भाषामा मैले दुईवटा शब्द भन्ने गरेको छु कि अङ्ग्रेजीका, त्यो चाहिँ रिजेक्सन र रिभेन्ज भन्छु क्या, अस्वीकृति र प्रतिशोध।
ओके, त्यसो
अङ्ग्रेजीमा भन्दा रि पऱ्यो, त्यो भएर त्यो चाहिँ तपाईँको प्रतिशोधको भावना र अस्वीकृतिको भावना, रिजेक्सन
तपाईँले भन्नुभएकै कुरामा पनि एउटा आशा गर्ने ठाउँ कहाँनिर देखियो भने 46को परिवर्तन पश्चातका सबै सरकारलाई हेर्ने हो भने सबै नयाँ थिए, सबै नजानेका थिए, बिस्तारै जान्दै बुझ्दै गएका हुन्।
हो।
केही कुरा नभए तापनि केही कुरा चाहिँ फेरि भएका थिए।
हो,
अहिले हामीले जति सरकार चुकिरहेको छ भनेर भनेका छौँ नि, त्यसका बावजुद पनि यो सरकारलाई केही जग बसाल्न खोज्दैछ त त्यसो भए केही कुरामा?
हामीले उहाँहरूले के भनिराख्नु भएको छ भने हामी डिफ्रेन्ट भिन्न किसिमको काम गर्न चाहन्छौँ। म तपाईँलाई एक दुईवटा कुरा यस कुरामा चाहिँ भन्न चाहन्छु। तपाईँले यो प्रणाली अन्तर्गत फरक ढङ्गले काम गर्नै सक्नुहुन्न।
ए
म तपाईँलाई एउटा प्रसङ्ग बताउँछु यसमा कि अमेरिकी संविधान लेखिरहेको बेलामा एउटा के सलेमली रिजल्भ गरेका थिए अमेरिकन कन्स्टिट्युसन मेकरहरूले भने, संविधान बनाउनेहरूले के कुरा चाहिँ सङ्कल्प गरेका थिए भने हामी बेलायत जस्तो बनाउँदैनौँ भन्ने। बेलायतबाट छुट्टिएर बनेका, बेलायतबाट छुट्टिएर बनेको हुँदा के चाहिँ गर्दैनौँ हामी भन्दा यो चाहिँ गर्दैनौँ हामी, बेलायतभन्दा हामी भिन्न बनाउँछौँ। त्यो भएर उनीहरूले presidential system, written constitution, presidential system त्यतातिर गए। अब भिन्न ढङ्गको गर्नको लागि यसलाई भन्दाखेरि अन्यथा हुन्छ। यो प्रणालीकै केही यस्ता विशेषताहरू छन् जुन कुरा तपाईँले भिन्न रूपमा गर्न सक्नुहुन्न, गर्न चाहेर पनि गर्न सक्नुहुन्न। केही पर्फर्मेन्समा स्विफ्टनेस आउँछ, सुरु सुरुमा देखाउन खोजिन्छ, तर यो जुन कर्मचारी तन्त्र छ हाम्रो, मैले दोष लगाएको होइन फेरि, हाम्रो जुन संरचना छ, हाम्रो जुन संरचना छ, हाम्रो जुन कर्मचारी तन्त्रदेखि लिएर हाम्रो प्रदेश छन्, हाम्रा स्थानीय तहहरू छन्, त्यो छ हुँदा हुँदै आउनुभएको हो नि त उहाँहरू।
चित्र हो त्यो।
स्थानीय तहदेखि आउनुभएको, प्रदेशदेखि आउनुभएको हुँदा हुँदै यो चाहिँ भएन, यो नभएकोले गर्दाखेरि हामी सफल हुन सकेनौँ भन्न पाउनुहुन्न उहाँहरूले। त्यो भन्ने सुविधा कसैलाई पनि छैन। मैले चाहिँ कहिलेकाहीँ यो नेपालका पोलिटिकल पार्टीहरूको बारेमा कुरा हुँदाखेरि के हुन्छ भने फलानु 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 मान्छेले काम गर्न दिएन भन्छन् क्या है। जस्तै ओलीले भन्नुभयो माधव नेपालले, पुष्पकमल दाहालले, झलनाथ खनालले काम गर्न दिएनन् भन्नुभयो नि। ती हुँदा हुँदै ती पार्टीका तिनीहरू पनि अभिन्न अङ्ग हुन् नि त,
हो नि।
र उनीहरू पनि एउटा कन्स्टिट्युएन्ट युनिट हुन् नि त तिनीहरूका, त्यो भित्रकै हुन् नि त। ती हुँदा हुँदै उहाँ प्रधानमन्त्री बन्ने हो, त्यही परिवेश र परिस्थितिमै उहाँ प्रधानमन्त्री बन्ने हो। अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेका मन्त्रीहरू यही सिस्टम अन्तर्गतबाट बन्नुभएको र के डेलिभर गर्छौँ भनेर ठान्नु भएको थियो त। यही सिस्टममा आउँदै गर्दा होइन, त्यो सिस्टममा हामी आउँदैनौँ भन्नुभएको हो र
विद्रोह भएको थियो त्यत्रो भन्ने मौका पनि थियो।
त्यो विद्रोह भएको थियो। तर के छ भन्दाखेरि यो प्रणाली परिवर्तन गरेर मात्रै आउँछौँ भने अब हुन्थ्यो नि त।
हो।
त यो प्रणालीबाट डेलिभर गर्ने कुरा त तपाईँ हामी पछि पनि बसेर कुरा गरौँला, कुनै चमत्कार भइहाल्ने छ भने है। तर मलाई के लाग्दैन भनेदेखि यो प्रणालीले डेलिभर गर्ने म्याक्सिमम क्षमता भनेको 48 सालको सरकारको मात्रै हो। त्यो चाहिँ म्याक्सिमम हो।
ए ए
48देखि 51को जुन सरकार छ, 48देखि 51मा जुन डेलिभरी गरेको छ, तपाईँले सबै डाटाहरू हेर्नुहोस्, त्योभन्दा उच्च स्तरको डाटा कहिले बनेकै छैन।
किनभने नयाँ त्यति बेला मात्रै थियो।
नयाँ त्यही बेलामा थियो र पर्फर्मेन्स पनि त्यही बेलामा भएको छ। पूर्वाधारहरू त्यही बेलामा सबैभन्दा ठुलो प्राथमिकता पूर्वाधारमा दिएको छ र पूर्वाधारमा क्रान्तिकारी परिवर्तन भएको भनेको त्यही बेला हो।
त्यो भनेको चाहिँ के हो त? त्यसका लागि चाहिँ हामीले चाहिँ आशा गरिरहने प्रणालीका कारणले व्यवधान भइरहने,
अनि आलोचना हेर्नुहोस्, आलोचना कम त्यो बेला पनि भएको थिएन, सुन्नुहोस्, आलोचना कम भएको थिएन, तर त्यसका कारणले गर्दाखेरि अनेकौँ आलोचना खेपेको पनि छ। गिरिजाप्रसाद कोइरालाको सरकारले धेरै आलोचना खेपेको पनि छ, पूर्णकाल काम पनि गर्न पाएन। तथापि अहिले हामीले डाटाहरूलाई हेर्दाखेरि त्यति बेलाको पर्फर्मेन्सहरूलाई हेर्दा त्यसपछिका कुनै पनि सरकारको त्यो लेभलको पर्फर्मेन्सहरू देखिँदैन, जगै बसाल्ने गरी।
जगै बसाल्ने गरेका केही आधारशिला तयार पारेको छ।
त अहिले पनि एउटा कुरा के चाहिँ हो भन्दाखेरि केही कुरामा जग बसाल्ने। अब म तपाईँलाई एउटा कुरा सुन्नुहोस्, हेर्नुहोस् है, अहिले के गर्यो भन्नुहुन्छ भने असफलताका केही कारणहरू अनलाइन भए पनि लाइन कति लामो छ भन्नुभयो तपाईँले।
जस्तो के के कुरामा हुँदैछ?
हामीसँग परिचय पत्र कतिवटा छन्? परिचय पत्र कतिवटा छन्? एउटा आधारभूत परिचय पत्र, फाउन्डेसनल डकुमेन्ट भनेकै हाम्रो नागरिकताको प्रमाण, राइट।
नागरिकता,
अब त्यसमाथि अर्को एउटा राष्ट्रिय परिचय पत्र भन्ने थपिदियो, त्यसको गन्जागोल त्यत्तिकै छ। फेरि
भोटर कार्ड भन्ने अर्को छँदैछ फेरि।
भोटर कार्ड भन्ने छँदैछ, त्यो पनि डिजिटल छ, यो पनि डिजिटल छ। नागरिकतालाई पनि डिजिटाइज गरे हुन्छ, गरेको भए पनि हुन्थ्यो। अब यो सबै लगेर कनेक्ट गर भन्यो है, ब्याङ्किङमा, सिममा, ब्याङ्किङमा, सिममा, यावत कुराहरूमा, के अरे उसमा राहदानीमा, सबैमा यसलाई कनेक्ट गर अनि मात्रै तेरो काम हुन्छ, तिम्रो काम हुन्छ भन्यो। भद्रगोल भयो, किनभने त्यो क्षमताको हामीसँग चाहिँ टेक्नोलोजी नै छैन, त्यो अपग्रेड नै भएका छैनौँ हामी। अनि अपग्रेड नहुँदाखेरि के भयो भन्दाखेरि भार यति भइदियो कि त्यही क्षमताले थाम्न सकेन। यहाँ चाहिँ तपाईँले लगातार जे क्षमता छ टेलिभिजनभित्र त्यो क्षमताभन्दा बढी दिनभरि अन्तर्वार्ता लिएको लिए गर्न थाल्नुभयो भने के हुन्छ? कतिजनाले गर्ने? थोरै क्षमता भएको, थोरै क्षमता भएको, थोरै सामर्थ्य भएको टेक्नोलोजी तपाईँसित छ, काम तपाईँले सबैसित लगेर जोडिदिन्छु भन्नुभयो। ग्रेजुअली बिस्तारै बिस्तारै क्षमता वृद्धि गर्दै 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 गर्ने काम हो नि। एकैछिन हामी पढ्दाखेरि पनि त श्रेणीमा चढ्दै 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 गएर पढ्ने नै हो, क्षमता वृद्धि गर्दै गएको हो क्या त्यो भनेको।
समस्या भनेको चाहिँ यो व्यवस्थामै पनि जति गर्न सकिन्थ्यो त्यति गर्ने क्षमता नभएको हो कि पूर्णतया व्यवस्था बाधक बनेको हो?
व्यवस्था पूर्णतया बाधक भनेको होइन, व्यवस्था पूर्णतया बाधक भनेको होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने यो व्यवस्थाले जति डेलिभरी गर्न सक्छ त्योभन्दा बढी बाचा गरेको हो एक, होइन, त्यहीँ थेक्न सकेन।
ए, त्यहीँ थेग्न सकेन।
किनभने म यति धेरै यति डेलिभरी गर्छु भन्यो, तर त्यो किसिमको संयन्त्र पनि थिएन, त्यसरी चाहिँ जनशक्ति पनि त्यसरी परिचालित हुन सक्ने अवस्था थिएन, जनशक्ति पनि त्यसरी प्रशिक्षित थिएन। मूल कुरा तपाईँले टेक्नोलोजी दिएर हुँदैन। जस्तै एकैछिन मानिलिनुहोस् न, मैले त 1994बाट 1994 सन् 1994बाट कम्प्युटर चलाउन थालेको है। त्यो भएर म जति जति अपडेट हुँदैछ त्यति त्यति म आफू पनि अपडेट हुँदै गएको छु। तर एकैचोटि जो मान्छेले आज कम्प्युटर समाउँछ, आज एकैचोटि गर्न खोज्दै गर्न सक्छ र? त्यो त क्रमशः जब चाहिँ क्षमता वृद्धि गर्दै गर्दै जान्छ मान्छेले अनि गर्न सक्छ।
ओके।
नयाँ मान्छेले पनि त्यही हो, उसले अलिकति छिटो सिक्छ किनभने उसले सानैबाट सिक्न थाल्छ। यहाँ के भयो भन्नुहुन्छ भने तपाईँले सरकारको पर्फर्मेन्सको बारेमा जुन कुरा गर्नुभयो, तपाईँले चुनाव अगाडि सुनेका कुराहरू जब सरकारमा गइसक्यो, जब सरकारमा गइसकेपछि यो प्रणालीले थेग्न सक्ने कति थियो त्यति तपाईँले बाचा गर्नु, त्यति उहाँहरूले बाचा गर्नुभएको होइन। यो प्रणालीले थेग्न सक्ने भन्दा धेरै ठुलो बाचा गर्नुभयो, एक धेरै ठुला आशाहरू जगाउनुभयो।
ओके।
अब आज के मेन पावरलाई नियमन गर्न खोज्दाखेरि मेन पावरै बन्द भयो, अब मान्छे बाहिर जान बन्द भयो, बाहिरकै मान्छे ल्याउँछु भनेको थियो, मान्छे बाहिर जान नै बन्द भयो।
अस्पताल नियमन गर्न खोज्दा
हेर्नुहोस् है, अब त्यो एउटा यत्रो ठुलो अराजकता चाहिँ त्यस्तो एउटा सिर्जना हुन
100 दिनमा हामी त विदेशका गल्ली गल्लीमा पोस्टर टाँस्छौँ भनेको थियो।
हो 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 हो
आज आशिका तामाङले के भन्दै हुनुहुन्थ्यो भने मैले 37 दिन भयो सरकारलाई भनेको एकजना मेरै जिल्लाको नागरिकको शव कुन देशमा ल्याउनु पर्नेछ, तर त्यो सरकारले शव समेत ल्याउन सकिरहेको छैन, कहाँबाट स्टिकर टाँसेर युवा स्वदेश फर्काउनु।
हो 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 हो। अब हो यस्ता खालका कतिपय कुराहरू छन् जुन कुरा हिजो भनिएका थिए, आज मुख लुकाएर हिँड्नुपर्ने अवस्था छ। त्यो आउँछ, त्यो आउँछ। अब तपाईँले म यस्तो खालका सुविधाहरू, यस्तो खालको रिजेक्सन, यस्तो खालको अस्वीकृति गर्न चाहन्न। मेरो भित्रको एउटा कामना के छ भने हमेसा मेरो हार्दिक कामना चाहिँ के छ भन्दाखेरि हामीले 48को सरकार थाहा पायौँ, त्यतिखेर हामी सानै थियौँ होला, त्यो रूपमा परिपक्व भइसकेका थिएनौँ होला। त्यतिखेर त फेरि परिपक्व नै छौँ भन्ने लाग्थ्यो है, त्यो बेलामा त परिपक्व छौँ हामी भन्ने लाग्थ्यो। तर अब अहिले त्यो बेलाको समयलाई आफूलाई त्यो आफूलाई हेर्दाखेरि चाहिँ होइन रहेछ, हामी त्यस्ता परिपक्व होइन रहेछौँ भन्ने लाग्छ। त्यस्तै 56मा फेरि अर्को बहुमतको सरकार बन्यो, त्यस पछाडि 74मा बन्यो र अहिले फेरि बहुमतको अथवा झन्डै दुई तिहाईको सरकार बनिएको छ। यहाँसम्म कि 15 सालको सरकार पनि दुई तिहाईको थियो।
दुई तिहाई।
तर कुनै पनि सरकारले संसदको 5 वर्षको कार्यकाल पुरा गर्न सकेन, कुनै पनि एउटा सिङ्गल सरकार।
यो चाहिँ सक्छ।
संसदले पनि समय पुरा गरेको तपाईँले ख्याल गर्नुहोला, संसदले पनि आफ्नो समय पुरा गरेको भनेको कि संविधान सभाको समय हो, नभएदेखि संसदीय चुनावपछि कुनै पनि संसदीय कालमा कुनै पनि सरकार पुरा भएन। 51मा बनेको जुन संसद थियो त्यसले मात्रै 56सम्म गर्यो। तर त्यतिखेर सरकारै सरकार, पहिला मनमोहनको सरकार, त्यस पछाडि शेरबहादुर देउवाको सरकार, त्यस पछाडि लोकेन्द्र बहादुर चन्दको सरकार, त्यस पछाडि सूर्यबहादुरको सरकार, त्यसपछि गिरिजाप्रसाद कोइरालाको सरकार, फेरि दोहोरी आएर गिरिजाप्रसाद आउनुभयो।
मेरो प्रश्न अलिक हतारो पनि हुनसक्छ, तर जो जो बहुमतका सरकारहरू बने त्यति बेला आन्तरिक द्वन्द्वका कारणले, आन्तरिक कलहका कारणले अघि यहाँले भन्नुभयो 48 सालपछिको सरकारले पनि विभिन्न काम गर्न खोजेको थियो तर बिचमा रोकियो। अहिले पनि सत्तारूढ पार्टीभित्रको कलह, म एक्लो भएँ भन्नेदेखि लिएर विभिन्न विभिन्न कोणबाट बाहिर छताछुल्ल भइराखेको स्थिति छ। अलिक हतारो हुनसक्छ प्रश्न गरेको, तर यो सरकार चाहिँ 5 वर्ष चलाउँछ।
हुँदैन हुँदैन हुँदैन। तपाईँले गर्नुभएको हतारो हुँदै होइन। यसमा सचेत र सतर्क गराउनु पर्ने आवश्यकता छ। 74को चुनावको परिणाम आइरहँदाखेरि त्यो बेलामा लाइभ टेलिकास्ट भइराखेको थियो, परिणामहरू आइरहेको थियो र झन्डै झन्डै त्यो बेलामा एमाले र उसको गठबन्धन एउटै चुनाव, एउटै मेनिफेस्टोमा, एउटै घोषणापत्रमा चुनाव लड्नुभएको, चुनावका चिन्ह फरक थिए, नाम फरक थियो, तर उहाँहरूले संयुक्त रूपमा चुनाव लड्नु भएको थियो, त्यसलाई पनि एउटै पार्टी भने पनि हुन्छ। त्यो परिणाम आइरहँदाखेरि अपोजिसन असाध्यै लो, उसमा एकदमै तल र झन्डै 2/3 बहुमततिर उनीहरू बढिरहेको अवस्था देख्दाखेरि मलाई प्रश्नकर्ताले प्रश्न गरेको थियो, के हो यो परिणाम भन्दाखेरि एकदमै खतरनाक परिणाम हो यो, सबैलाई त राम्रो भनिराखेका छन् भनेर राम्रो हो, र हाम्रो अनुभव, हाम्रो नेपालको अनुभवमा चाहिँ के छ भनेदेखि 2/3 अथवा बहुमतको सरकार भनेको चाहिँ बहुमतमा पनि एकदम माथि चढेको बहुमत त सबैभन्दा छिट्टो चाहिँ कन्ट्राडिक्सनमा, विरोधाभासमा, परस्पर विरोधमा चाहिँ उत्पन्न हुने देखिन्छ, भएको देखिन्छ। त्यो भएर यो जुन 2/3 बहुमत प्राप्त हुँदैछ, यदि यहाँ अपोजिसन बलियो भइदिएन भने, यदि यसमा अपोजिसन, यसमा चाहिँ प्रतिपक्ष बलियो भएन भने सत्ता पक्षभित्रै प्रतिपक्ष जन्मिन्छ। यो मैले कुनै प्रोफेसी गरेको होइन, यो कुनै के छ भने भविष्यवाणी गरेको होइन, यो संसदीय व्यवस्थाको चरित्र हो। अहिलेसम्म पनि यो यिनीहरूको बहुमत टिकेको छ भने सुन्नु होला, पार्टी फुटेको छैन भने यो प्रतिपक्षका कारणले हो।
ए
प्रतिपक्ष जति भोकल भएको छ नि, त्यसले गर्दाखेरि जनताका मुद्दा कुनै न कुनै रूपमा प्रतिपक्षबाट प्रस्फुटित भइरहेका छन्। यदि प्रतिपक्ष साइलेन्ट हुने हो भने, यदि प्रतिपक्ष मौन हुने हो भने रासपाभित्र नै प्रतिपक्ष जन्मिन्छ।
केही दिन अघि जन्मिसकेको थियो, त्यसले एक्लोपना पनि प्रधानमन्त्रीलाई दिलायो।
हो, त्यस्तै प्रतिपक्ष पहिला 74 पछि जन्मियो,
अलिक चाँडो जन्मियो यसपालि चाहिँ सत्तारूढभित्रकै प्रतिपक्ष।
अलिकति चाँडो जन्मियो। किनभने अलिकति चाँडो जन्मुनुमा इम्पेसेन्स भने अधैर्यता किन भयो भन्दा धेरै ठुला बाचा गरेर आएका थिए नि त। हरेक ठाउँमा जसले चुनाव लड्न गएका थिए उनीहरूले त बाचा गरेका थिए, डेलिभरी गर्छौँ भनेर। अब 182ले बाचा गरेका छन् नि त। 182का बाचा त 100 देशभरिका बाचा छन्, ती बाचा पुरा गर्न हम्मे हम्मे छ।
कति त त्यो
अब त्यसमा अर्को एउटा कुरा के छ भन्दाखेरि किन पनि यो विवाद आइरहेछ भने एउटा आज चाहिँ उसले सभामुखले रुलिङ गर्नु पर्यो, सभा प्रधानमन्त्री
3 पटक, एक पटक प्रधानमन्त्रीलाई, दुई पटक सरकारलाई।
हो, रुलिङ किन गर्नु पर्यो त भन्दाखेरि सबभन्दा ठुलो कुरो पार्लियामेन्ट्री डेमोक्रेसीमा, संसदीय प्रथामा प्रधानमन्त्रीको प्रथा मानिन्छ क्या, यसलाई प्राइम मिनिस्टरियल सिस्टम भन्छ क्या। यो बेलायती उसलाई तपाईँले मान्ने हो भने चाहिँ यो प्राइम मिनिस्टरियल अर्डर हो, प्राइम मिनिस्टरियल सिस्टम हो। र प्राइम मिनिस्टर भनेको चाहिँ पार्लियामेन्टको नेता हो, संसदको नेता हो, संसदको बहुमत सदस्यहरूको मात्रै नेता होइन, ऊ सम्पूर्ण संसदको नेता हो, प्रतिपक्षको पनि नेता हो। त्यो भएर उता प्रतिपक्षी नेता हुन्छ, यतातिर चाहिँ नेता हुन्छ। साँच्चै भन्दाखेरि सत्तापक्षको नेता मात्रै होइन प्रधानमन्त्री भन्ने, ऊ चाहिँ संसदको नेता हो। र त्यो संसदको नेता हमेसा संसदप्रति उत्तरदायी हुनुपर्छ, हमेसा संसदले खोजेको बेला उपलब्ध हुनुपर्छ।
केही ढिला गरी मात्र प्रधानमन्त्रीलाई जवाबदेही सभामुखले बनाउन खोज्नुमा चाहिँ केही राजनैतिक वा रणनीतिक कारणका रूपमा पनि व्याख्या गर्न सकिन्छ कि उहाँको दायित्वका रूपमा मात्रै त्यसलाई बुझ्ने?
उहाँको दायित्व पनि हो र अरू एउटा कुरा प्रेसर पनि बढ्दै गएको हो, दबाब पनि बढ्दै गएको हो।
कसको?
दलमाथि पनि, संसदीय दलमाथि पनि, संसदमाथि पनि दबाब त बढिराखेको छ नि। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर त प्रश्न त उठ्छ। मैले आज एउटा यो विदेशी एउटा टेलिभिजनको एउटा च्यानल हेरिराखेको थिएँ, प्रधानमन्त्रीको बारेमा एकदम क्रिटिकल आलोचना गरिराखेको थिएँ। यहाँ स्वदेशमा मात्रै होइन, विदेशमा पनि यसको आलोचना भइराखेको छ कि किन प्रधानमन्त्री चाहिँ संसदलाई चलिराख्नु भएको छ, किन संसदमा प्रस्तुत भइराख्नु भएको छैन, किन प्रधानमन्त्रीमा के कन्फिडेन्स छैन, के आत्मविश्वास छैन आफ्ना सांसदहरूलाई फेस गर्ने।
संसदलाई फेस गर्ने छैन, जनतालाई त नगर्ने नगर्ने, संसदलाई पनि फेस गर्ने चाहिँ क्षमता छैन भन्ने प्रश्नहरू गर्न थालेका छन्।
रवि लामिछानेले केही अप्ठ्यारो पार्नु भएको छ हाम्रो प्रधानमन्त्रीलाई?
यो यहाँभित्र मात्रै होइन, बाहिर पनि गरेका छन्। हजुर,
रवि लामिछानेले पार्टीभित्रैबाट असहयोग गर्ने अर्थात् जति सहयोग गर्नुपर्ने हो, यो त दलीय व्यवस्थामा त दलको पनि एउटा भूमिका हुनुपर्ने हो नि सरकार सञ्चालनमा।
म एउटा यसमा मेरो थोरै भिन्न मत छ, म तपाईँलाई भन्छु। जुन दल भन्छौँ नि हामी, यो रास्वपा दल, रास्वपा दलले सरकारलाई नियन्त्रण गर्ने होइन।
ए
रास्वपाको संसदीय दलले जो जनताबाट चुनिएर आएका प्रतिनिधि छन् उनीहरूको एउटा दल छ, दलभित्र अर्को दल छ, त्यसलाई संसदीय दल भन्छौँ हामी।
छ
त्यो संसदीय दलले प्रधानमन्त्रीलाई जवाबदेही बनाउने, समग्रमा संसदले पनि जवाबदेही बनाउने हो, जसलाई चाहिँ आज रुलिङ गर्नु पर्यो। त्यसै गरी त्यो संसदीय दलले सामूहिक रूपमा प्रधानमन्त्रीलाई संसदीय दलप्रति उत्तरदायी बनाउने हो र संसदीय दललाई प्रति उत्तरदायी हुँदाखेरि स्वतः प्रधानमन्त्री संसदप्रति पनि उत्तरदायी भएर जान्छ।
सरकारका केही कामहरूको आलोचना हुँदाखेरि सबैभन्दा पहिले ती निर्णयहरूको प्रतिवाद गर्नका लागि सभापति रवि लामिछाने निस्कनुहुन्छ। सरकारले ढिला गर्यो भन्दाखेरि सबैभन्दा पहिले उहाँ दौडिन खोज्नुहुन्छ। त्यो भनेको मेरो दलबाट बनेको वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, भोलिका दिनमा असफल भयो भने मेरो पार्टी पनि असफल हुन्छ भन्ने चिन्ता हुन सक्छ।
यहाँ परम्परा कहाँबाट बिग्रेको छ भने म उहाँलाई मात्रै दोष लगाउँदिनँ।
ओके,
हामीले लामो समयको अनुभव देखेका छौँ, त्यस कारणले गर्दाखेरि म अन्यथा उहाँले त्यसो भन्नुलाई अन्यथा मान्दिनँ, किनभने पूर्ववर्तीहरूले सिकाएको जुन कुरा छ त्यो प्राय पूर्ववर्तीहरूले सिकाएको कुरा नै मान्छेले अनुकरण गर्छ। एकदमै नयाँ प्रेसिडेन्ट राख्न खोज्नेले मात्रै हो, त्यसमा पनि धेरै अध्ययन गरेको मान्छे हुनुपर्छ, संसदीय प्रथाको बारेमा धेरै अध्ययन गरेको मान्छे हुनुपर्छ। संसदीय व्यवस्था भनेको के हो, प्रजातन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, त्यहाँ चाहिँ कसरी चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने कुराको राम्रो अध्ययन गरेको मान्छे, जसले चाहिँ थोमस हब्स पढेको हुनुपर्छ, जसले चाहिँ तपाईँको के छ भने जन लक पढेको हुनुपऱ्यो, जन स्टुवार्ट मिल पढेको हुनुपऱ्यो, जे जे रुसो पढेको हुनुपऱ्यो, यावत अनि जवाहरलाल नेहरूको अनुभव थाहा पाएको हुनुपऱ्यो, बीपी कोइरालाको अनुभव थाहा पाएको हुनुपऱ्यो। त्यो सबै पढेर जानेर अनि त्यहाँबाट जब मान्छे प्रस्तुत हुन्छ त्यस पछाडि हामीले चाहिँ ओहो धेरै कुरा अपेक्षा गर्न सक्छौँ। हामीले नेपालमा नेतृत्व गर्ने नेताहरूले मा त्यो किसिमको क्षमता अभिवृद्धि गरेको छ, प्राज्ञिक क्षमता छ, बौद्धिक क्षमता चाहिँ आर्जन गरेको छ भनेर अपेक्षा गर्न त सक्दैनौँ नि।
गर्नुपर्ने जति सहयोग रवि लामिछानेले गर्नुभएको छ त्यसो भए
म एकैछिन सहयोग र असहयोगको कुरामा जान्दिनँ। म के छ भन्दा यहाँ पहिल्यैबाट बिग्रेको छ। कसरी बिग्रेको छ भने काङ्ग्रेसको संसदीय दलको नेतालाई कार्य समितिको सभापतिले निर्देशन गर्ने होइन। हामीले कसरी काङ्ग्रेसबाट चुनिएको संसदीय दलको नेतालाई 48 पछि निरन्तर कार्य समितिले डोरी लगाइरहन खोज्यो।
त्यो दुवैको नेता एउटै पनि भयो अधिकांश समय।
त्यतिखेर त नेता फरक हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई चाहिँ हुनुहुन्थ्यो, यतातिर संसदीय दलको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। तर त्यो यहाँ भयो के भने दलहरूले आन्दोलन गरेर अनि परिवर्तन भएको कारणले गर्दाखेरि हामी कहाँ दलको प्राधान्य हुन्छ र दलकै अधीनमा सरकार हुनुपर्छ भन्ने छ। दलको अधीनमा सरकार हुने होइन। यो मैले बुझाउन कसरी सक्छु होइन, दलको अधीनमा सरकार हुने होइन।
ओके,
जुन दिन दल भनेको मतलब पोलिटिकल पार्टी जुन छ, जुन पार्टीको टिकटमा मान्छेले चुनाव लडेको छ, त्यो पार्टीको दायित्व चाहिँ के हुन्छ अब भन्दाखेरि त सरकार चलाउने होइन। सरकार चलाउनलाई चाहिँ उसले बाचा पत्र दिएको हुन्छ, घोषणापत्र दिएको हुन्छ। त्यो घोषणापत्र अनुसार त्यो सरकारले सरकार सञ्चालन गर्छ र बाचापत्र कसलाई दिएको हुन्छ भन्दा संसदीय दललाई दिएको हुन्छ। संसदीय दलले त्यसमा चाहिँ मोनिटरिङ गर्छ, संसदीय दलले मोनिटरिङ गर्छ। यतातिर सरकारको काम चाहिँ के हो, उसको चाहिँ दलको काम चाहिँ के हुन्छ त, पोलिटिकल पार्टीको काम चाहिँ के हुन्छ त भन्दाखेरि उसले नेक्स्ट इलेक्सनलाई हेर्छ, नेक्स्ट इलेक्सनको तयारी गर्छ।
ओके,
र सरकारले राम्रो काम गरोस् भनेर कामना उसले किन गर्छ भने सरकारले यदि राम्रो काम गरेन भने चुनावमा असर पर्छ त्यो। तर त्यो सरकारलाई डाइरेक्ट दलले भन्दैन, संसदीय दल मार्फत मात्रै भन्छ।
ओके। यही बिचमा नेपाली कङ्ग्रेसभित्रको एउटा राजनीति शेरबहादुर देउवा स्वदेश फर्किसके पश्चात उहाँले हिन्दुत्व र हिन्दू राष्ट्रको मुद्दा बोक्नुभयो कि भनेर भनियो। त्यो किनभने उहाँलाई तपाईँ क्रिस्चियन हो कि मुस्लिम हो भनेर कसैले सोधेको थिएन, म हिन्दू हो हिन्दू हो भनेर 3-4 पटक छाती पिटेर भन्नुभयो। यसको अर्थ आन्तरिक र बाह्य कारण केही हुन सक्छन्?
यथार्थमा चाहिँ मैले त्यो घटनालाई, त्यो जुन भेलाको जुन घटना छ त्यसलाई तपाईँले सोधे जसरी कहिले त्यसरी मैले गरिनँ, सिरियसली यसलाई गम्भीरतापूर्वक लिइनँ र अहिले पनि लिएको छैन।
ए, किन?
मैले अहिले पनि त्यो गम्भीरताका साथमा मैले लिएको छैन। किन हो भन्नुहुन्छ भने यहाँ सबैलाई आआफ्नो औचित्य देखाउनु छ।
ए,
मतलब काङ्ग्रेसका सबै नेताहरूलाई चाहिँ एक प्रकारले आफ्नो औचित्य सिद्ध गर्नु छ। धेरै ठुलो बिम्ब प्रतिस्थापन भएको छ देशमा, राजनीतिक परिवर्तनहरू, परिवर्तन मात्रै होइन पुस्तान्तरण उहाँहरूले नचाहँदा नचाहँदै पुस्तान्तरण भएको छ। अघिल्लो पुस्ताका नेताहरूले नचाहँदा नचाहँदै पुस्तान्तरण भएको छ, रोक्न खोज्दा खोज्दै यसलाई अवरोध सिर्जना गर्दा गर्दै भएको छ र यसलाई लिएर उहाँहरूमा तीव्र असन्तुष्टि छ।
रोक्न खोज्दा खोज्दै।
त्यो असन्तुष्टि उजागर गर्नु कुनै न कुनै रूपमा आवश्यक थियो। मैले त्यसलाई कटु आलोचना किन गर्दिनँ भनेदेखि हामी कहाँ समस्या के छ भने पूर्ववर्ती नेताहरूलाई, पहिलाका नेताहरूलाई पनि व्यवस्थापन गर्ने हामीसँग कुनै पनि किसिमको मसिनरी संयन्त्र छैन। प्रायःजसो बाहिर के हुन्छ भन्दाखेरि एउटा एउटा प्रोफेसनमा पनि हुन्छन् उनीहरू, त्यो प्रोफेसनबाट आएका हुन्छन्, त्यही प्रोफेसनमा फर्किन्छन्, कोही पढाउन फर्किन्छन्, कोही चाहिँ नि लिगल एक्सपर्ट हुन्छन्, कोही चाहिँ जर्नलिस्ट हुन्छन्, कोही के हुन्छन्, आफ्नो आफ्नो पेसामा फर्किन्छन्, फेरि उनीहरूले गर्दा। यहाँ चाहिँ प्रधानमन्त्री नै कहिले पनि प्रधानमन्त्री भइसकेपछि फेरि प्रधानमन्त्री हुन पर्खेर बसिरहन्छ। यस्तो त तपाईँले बेलायतमा देख्दै देख्नुहुन्न, यस्तो त प्रायः कुनै पनि देशमा तपाईँले देख्नुहुन्न, प्रधानमन्त्री भइसकेपछि फेरि प्रधानमन्त्री हुन पर्खिरहेको। लगातार प्रधानमन्त्री हुनु एउटा कुरा हो, कुनै अपवाद हुनु अर्को कुरा हो। अहिले त भारतमा पनि त्यस्तो कुरा हुन छोडेको छ।
जुन जुन नेता संविधान बनाउँदा धर्मनिरपेक्षता त्यसमा राख्दा त्यसको स्वीकार गरेर जानुहुन्छ, यत्तिका वर्ष त्यसको अभ्यास पनि गर्नुहुन्छ र जब राजनैतिक रूपमा उहाँ कमजोर अवस्थामा पुग्नुहुन्छ र राजनैतिक वैतरणी तर्नुपर्ने अवस्थामा पुग्नुहुन्छ, त्यति बेला यस्ता मुद्दा उहाँले बोक्नु भनेको त्यसले उहाँलाई राजनैतिक वैतरणी तराउँछ।
अनि यसो छ, एक दुईवटा चाहिँ पक्षलाई म भन्छु। देशको अधिकांश मत, जनमत मैले एउटा अध्ययन गरेर हेर्दाखेरि देशभरि मैले दुवागढीदेखि लिएर अमरगढीसम्म भन्ने गरेको छु।
ओके।
करिबन म यो 82 सालसम्म, 81-82 सालको अन्तरालमा त्यो बिचमा करिबन 7 महिना जति लगाएर दुवागढीदेखि लिएर कोशी प्रदेशको दुवागढीदेखि लिएर सुदूरपश्चिमको अमरगढीसम्म गएको छु र करिबन 52 जिल्लामा पुगेको छु। त्यसमा यो निस्सन्देह एउटा कुरा के छ भने देशमा धर्मनिरपेक्ष हटाउनुपर्छ भन्ने प्रबल अभिमत छ, त्यो जनमत छ। त्यो चाहे कसैले होइन हिन्दू राष्ट्र नै हुनुपर्छ भनेका छन् भने कसैले होइन धर्मनिरपेक्ष मात्रै चाहिँ हटाउनुपर्छ, धर्मनिरपेक्ष चाहिँ राख्नु हुँदैन, उपासनाको स्वतन्त्रता, आस्थाको स्वतन्त्रता, विश्वासको स्वतन्त्रता राखे हुन्छ, तर यो के छ भन्दा धर्मनिरपेक्ष भन्ने चाहिँ मिल्दैन। अलिकति विद्वानले, अलिकति पढे लेखेका, जान्ने बुझ्ने संस्कृतका विज्ञहरूले त धर्म भनेको त
निरपेक्ष हुँदैन।
धर्मनिरपेक्ष हुँदै हुँदैन, अधर्म सापेक्ष हुन्छ नि। धर्मनिरपेक्ष भनेको त अधर्म सापेक्ष हो, मतलब पाप सापेक्ष हो, पाप गर्न पाइने भन्ने अर्थ लाग्यो। संविधानमा त्यस्तो कुरा लेख्न मिल्छ र? धर्मनिरपेक्ष भनेको धर्म त हाम्रो हर घरमा हरेक उसमा, अहिले म बोलिरहेको छु मेरो मुखको धर्म हो, मेरो चाहिँ तपाईँको वाणीको धर्म हो, तपाईँले गर्नुभएका प्रश्नको उत्तर दिनु चाहिँ मेरो वाणीको धर्म हो, मेरो धर्म हो, तपाईँले प्रश्न गर्नु तपाईँको धर्म हो। यो धर्मच्युत भयो भने के हुन्छ त?
त्यति मान्छे भएका हुन्थे भने त राप्रपा आजको दिनमा यो देशको सबभन्दा ठुलो शक्ति हुनुपर्थ्यो होला नि त।
धर्मनिरपेक्ष हुँदा के हुन्छ? हो नि, हो नि, हो नि त। तपाईँ के छ भने त्यसैले भोट बटुल्ने होइन, हेर्नुहोस्। तर एउटा कुरा के छ भने सबैले एउटा कन्सेन्सस निर्माण गरेर, एउटा सर्वसम्मति निर्माण गरेर यो धर्मनिरपेक्ष भन्ने शब्दलाई चाहिँ विस्थापित गरेर त्यसका ठाउँमा अन्य केही
धार्मिक स्वतन्त्रता जस्ता केही शब्दहरू।
धार्मिक स्वतन्त्रता पनि भन्दिनँ है म चाहिँ। मैले चाहिँ के भन्ने गरिरहेको छु भन्दाखेरि उपासनाको स्वतन्त्रता भनौँ,
ए,
जन के भने फ्रिडम अफ वर्सिप है, लिबर्टी अफ वर्सिप, आस्थाको स्वतन्त्रता, विश्वासको स्वतन्त्रता, के उसको स्वतन्त्रता मात्रै होइन, उपासनाको स्वतन्त्रता मात्रै होइन, विश्वासको स्वतन्त्रता पनि होस्। र त्यो कुरा तपाईँले मौलिक अधिकारमा राख्दाखेरि पनि हुन्छ, यो उसमै राख्नु हुँदैन। अर्को एउटा ठुलो कन्ट्राडिक्सन यही संविधानमा भएको, विरोधाभास चाहिँ राष्ट्रको परिभाषामा बहुधार्मिक भन्छ, राज्यको परिभाषामा धर्मनिरपेक्ष भन्छ क्या। बहुधार्मिक देश कसरी धर्मनिरपेक्ष हुन्छ? देश बहुधार्मिक हो, धर्मनिरपेक्ष हुन्छ त? तीको ती धारा 3 र धारा 4 मा कन्ट्राडिक्सन छ क्या। बहुधार्मिक देश धर्मनिरपेक्ष हुन्छ त? एकैछिन त्यही अर्थमै लिउँ अरे।
ओके।
त्यही संविधानको एउटा धारामा बहुधार्मिक भन्छ, त्यही संविधानको फलोइङ धारामा आउने धारामा भन्छ धर्मनिरपेक्ष। अनि यहाँभन्दा ठुलो मजाक संविधानको के हुन्छ? यो त संविधानको मजाक हो।
जीवनको र राजनीतिकै पनि उत्तरार्धमा उहाँ यो मुद्दा चाहिँ किन बोक्न बाध्य हुनुभयो त? उहाँ अब सभापति बन्ने पनि होइन, सभापति बन्नु भएन भने सम्भवतः प्रधानमन्त्री पनि बन्नुहुन्न होला, चुनाव पनि लड्नुहुन्न होला, होइन भने किन उहाँलाई चाहिँ त्यो बोक्नु परेको?
यसो छ, उहाँहरूले केही कुराहरू मलाई त्यो संविधान निर्माणका बेलाको पनि थाहा छ, केही कुराहरू थाहा छ। कसैको प्रेसरमा धर्मनिरपेक्ष भन्ने शब्द लेखिएको छ, कसैको प्रेसरमा, र त्यसलाई चाहिँ न्युट्रलाइज गर्नका लागि है, त्यसलाई न्युट्रलाइज गर्नको लागि ब्याक तलतिर त्यो स्पष्टीकरण लेखिएको छ। त्यो स्पष्टीकरण नै धर्मनिरपेक्ष शब्दसित धर्मनिरपेक्षसँग सामञ्जस्यता राख्दैन, एग्री गर्दैन।
सनातन धर्मको संरक्षण,
संरक्षण त धर्मनिरपेक्ष हुँदै हुँदैन नि। सनातनदेखिको धर्मको संरक्षण त के छ भन्दाखेरि धर्मनिरपेक्ष हुँदै हुँदैन नि।
सबैलाई समान व्यवहार गर्ने त होला।
के धर्मनिरपेक्ष हो त्यो हुँदैन। धर्मनिरपेक्ष जुन अर्थमा उहाँहरूले राखेको भए तापनि एक त मैले तपाईँलाई भनिहालेँ, धर्मनिरपेक्ष शब्द नै गलत, त्यस्तो शब्द राख्नै हुँदैन थियो। त्यसै पनि धर्मनिरपेक्ष तपाईँले राख्दाखेरि पनि त्योभन्दा अघिल्लो चाहिँ नि धारा छ, त्यसलाई हेर्नु होला, बहुधार्मिक छ। राष्ट्रको परिभाषा गर्दा बहुधार्मिक छ, राज्यको परिभाषा गर्दाखेरि धर्मनिरपेक्ष भन्छ। बहुधार्मिक देश राष्ट्र कसरी हुन्छ?
त्यति बेला जसलाई चिडाइएको थियो त्यसो हो भने जो घुसाउन खोजिरहेको थियो त्यसका विरुद्धमा त कोही चिडिएको होला नि त, त्यसलाई चाहिँ अहिले खुसी पार्न खोजिँदैछ।
अनि त्यतिखेर धर्मनिरपेक्ष राख्दाखेरि धेरै ठुलो जनसमुदाय नै, नेपालको जनसमुदाय नै चिडिएको थियो, आश्चर्यचकित पनि थियो।
आश्चर्यचकित पनि थिए।
त्यो किनभने माग थिएन त्यस्तो। सो के छ भने मानिसले के खोजेको थियो भने मैले अहिले पनि बुझ्छु, सबैले जसले धर्मनिरपेक्ष भनेर बुझ्न खोज्दैछन् उनीहरूले बुझेको के हो भने उपासनाको स्वतन्त्रता खोज्या हो।
ए
आफ्नो पन्थ, आफ्नो सम्प्रदायमा आफ्नो ढङ्गले उपासना गर्न पाउने स्वतन्त्रता खोज्या हो।
आस्थाको।
किराँतहरूले आफ्नै ढङ्गले गर्न पाउने, बौद्धहरूले आफ्नै ढङ्गले गर्न पाउने, कसैले कसैमाथि इम्पोज नगरोस् भन्ने हो। त्यसको लागि मागेको कुरो अर्को कुरो दिएको हो। अर्को कुरो दिएर के भनियो भने तिमीले मागेको चाहिँ यही हो भनियो। उनीहरूले यो मागेकै होइन, उनीहरूले मागेको भनेको उपासनाको स्वतन्त्रता हो, आस्थाको स्वतन्त्रता हो, विश्वासको स्वतन्त्रता हो।
मधेसमा केही समय अघि मात्र देखिएका साम्प्रदायिक दङ्गाहरू र ती दङ्गाहरू अहिले पनि सकिसकेका छैनन्, त्यसको आगो अझै पनि बाँकी छ भन्ने कोणबाट केही नेताहरूले पनि दिइरहेका अभिव्यक्ति, बालेन्द्र शाहले प्रधानमन्त्री बन्दाखेरि शपथ लिँदाखेरिको जो तामझाम थियो त्यो तामझामदेखि लिएर गृहमन्त्रीले टीका लगाउँदै हिँडेको सम्मका गतिविधिहरूलाई हेर्ने हो भने देउबाले जे बोक्न खोज्दैछन् त्यही बाटोमा देश पनि जान खोज्दैछ भनेर बुझियो भने गलत हुन्छ।
अलि हतार हुन्छ होला, त्यसो भन्नु चाहिँ अलिकति हतार हुन्छ कि जस्तो लाग्छ।
ए
देउवाजीले अहिले अर्कै कारणले भन्नुभएको होला। के छ भने यो एउटा देउवाजीले एउटा कुरा के थाहा पाउनु भएको छ, के कुरा थाहा पाउनुभयो भने यो ठुलो पोलिटिकल कन्स्टिट्युएन्सी हो भन्ने कुरा थाहा पाउनु है। ठुलो पोलिटिकल कन्स्टिट्युएन्सी, फेरि यसले मलाई आफूलाई चाहिँ वैधता प्रदान गर्छ भन्ने उहाँलाई लागेको हो। उहाँलाई लागेको मात्रै हो र त्यो कुरा भन्नुभएको हो कि त्यो उहाँको रिजल्भ पनि हो है, त्यो चाहिँ उहाँको समूहको पनि हो। यसो हेर्दाखेरि उहाँको सम्पूर्ण समूहको पनि होइन, त्यो एकीकृत देखिँदैन हो।
एकीकृत देखिँदैन, मञ्चमै लफडा पर्ने स्थिति बन्यो। उहाँले फेरि पात्रहरूको छनौट पनि त्यसै गरी गरिरहनु भएको छ नि। आफै पनि यो महाधिवेशन आयोजकको संयोजक बन्न सक्नुहुन्थ्यो होला, शशाङ्क कोइरालालाई बनाउनु भयो, उहाँसँगै हिँड्नुभएको पूर्णबहादुर खड्कालाई उहाँले पाखा लगाइदिनु भयो।
मेरो यस्तो छ, मेरो समीक्षाको जुन तरिका छ, म यो बडो व्यक्ति केन्द्रित हुँदै हुँदैन, म चाहिँ थेमाटिक हुन्छु, म चाहिँ विषयगत हिसाबले हेर्न चाहन्छु। जस्तै अहिले उहाँहरूले गर्नुभएको भेलाको पछाडिको कारण के हो भन्दाखेरि अन्यथा हुन्छ। उहाँहरूले नयाँ पुस्तामा जुन नेतृत्व स्थानान्तरित भएको छ,
भयो।
त्यसलाई स्वीकार्न नसकेको, त्यसलाई अङ्गीकार गर्न नसकेको, ग्रहण गर्न नसकेको हो। भित्र कोरमा तपाईँले जानुभयो भने स्वीकार, गगनलाई कसरी सभापति मान्नु, के भनेर सभापति मान्नु, हामीले सभापति मान्नु हो।
तर्क हेर्ने हो भने त्यो त मेरो भाइ हो, त्यसलाई कसरी सभापति भन्नु, त्योवाला कङ्ग्रेसमा आत्मै छैन, कुन आत्मा खोजेको हो?
तपाईँ सुन्नुभयो नि, हो हो। अनि गगन थापाको कुरा गर्ने हो भने एक प्रशंसा र उसको कुरा होइन यो। गगन थापाको जुन हुर्काई बढाइ छ, उसको त अब स्कुलको विद्यालय कालदेखि नै पछिसम्म नै ऊ सदा काङ्ग्रेसकै पङ्क्तिबाट आएको मानिस हो नि त, अन्यत्रबाट आएको पनि होइन नि। उहाँ त अन्यत्रबाट आउनुभएको त होइन नि त। त्यो भएर गगन थापालाई काङ्ग्रेस होइन भन्न त पाउनुहुन्न नि उहाँहरूले।
पाइँदैन।
मात्र यति हो, उसको क्वालिफिकेसन नपुगेको, उमेर सानो हुनु।
ए,
तर उहाँहरूको भन्दा उमेर सानो हुनु, उहाँहरू स्थापित हुनु, त्योभन्दा अगाडि ऊ कसरी स्थापित भयो, उसलाई कसरी सभापति भन्ने, के एकदम यो एकदमै जुन कृष्ण सिटौलाले सत्य बोले हो, उहाँहरूको मनको कुरा बोले हो, त्यो सबैको मनको कुरा, सबै नेताहरूको मनको कुरा बोले चाहिँ कृष्ण सिटौलाले।
उहाँहरूभन्दा ढिलो जन्मिनु। ए,
हामीले कृष्ण सिटौला आलोचना त गऱ्यौँ, तर म भन्नै सक्दिनँ सभापति भन्नुभयो नि उहाँले, हो त्यही कुरा सबैको हो। त्यही भएर चाहिँ उहाँहरूले आफूलाई स्थापित गर्नका लागि केही न केही गतिविधि त गर्नै पर्थ्यो, त्यो गतिविधि पनि गर्नुभयो।
स्थापित हुन्छन् त यी गतिविधिहरूले?
हेर्नुहोस्, तपाईँको प्रश्नमा बडो मजाको गहिरो उत्तर दिनुपर्छ क्या। कसरी गहिरो उत्तर दिनुपर्छ, किन दिनुपर्छ भने मलाई भित्रभित्र हाँस पनि उठिरहेछ। समयले डाँडो काटिसक्छ नि जब, अनि समयले डाँडो काटिसक्दाखेरि पनि मानिसलाई यो बोध हुँदैन काटिसक्यो भनेर।
हो।
मान्छेले मृत्युशय्यामा बसेर अन्तिम श्वास फेरिरहँदा पनि बाँच्छु नि भन्ने माने हुन्छ, जबकि यो मृत्युशय्यामै हुन्छ क्या। उसँग केही क्षण केही समय मात्रै हुन्छ, त्यो समयलाई अत्यन्त राम्ररी सदुपयोग गरेर जान पनि सक्छ। समय बितिसकेपछि फेरि धेरैलाई नराम्रो लाग्ला, धेरैलाई नराम्रो लाग्ला यो सुन्दाखेरि। म त्यस्तो अप्रिय भाषामा अप्रिय तरिकाले भन्न पनि चाहन्न क्या। के भने उहाँहरूले नचाहँदा नचाहँदै उहाँहरूमध्ये धेरैको समय सकिएको
ए,
र समय सकिँदाखेरि पनि समय सकिएको हो भनेर स्वीकार गर्न नसकेको।
सर्वोच्चले आधिकारिकता देउवा पक्षलाई दिइदियो भने के हुन्छ?
दिदियो भने पनि त्यसले खासै असर किन गर्दैन भने सार्दा पनि 6 महिना सार्न सक्नुहुन्छ, तर अब हुने प्रतिस्पर्धा पनि उहाँहरूको पुस्ताबाट हुँदैन।
ए,
ठिक छ, उहाँहरूले अहिले आधिकारिकता प्राप्त गर्नुभयो भने त्यो पनि ट्रान्जिसनल हुन्छ, त्यो पनि अल्पकालिकै हुन्छ, त्यो पनि तदर्थ नै हुन्छ। र त्यो तदर्थ हुँदाखेरि चाहिँ महाधिवेशन त गर्नै पर्यो।
ए,
अनि महाधिवेशनका बेलामा प्रतिस्पर्धा हुने भनेको यही चाहिँ युवा पुस्ताहरूबाट नै हो। युवा पुस्ता भनेको 60 मुनिका है अहिले नेपाली काङ्ग्रेसमा 60 वर्षको नहुन्जेलसम्म मान्छे युवा नै हुन्छ नि,
70 वर्ष हुँदासम्म देउवा पनि युवा नै हुनुहुन्थ्यो।
युवा नै हुनुहुन्थ्यो। के अरे 60 वर्षसम्म चाहिँ युवा नै हुन्छ, 50 वर्ष त युवै भइहाल्यो नि।
ओके, यो एमालेमा केही समय पुनर्गठनको आवाज मात्र होइन, अभ्यास पनि भयो, प्रदेश प्रदेशमा गएर रिपोर्ट सङ्कलनको पनि काम भयो। तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यो समितिको रिपोर्ट बुझ्ने बेलामा केपी शर्मा ओलीले हिजोका मात्र दुईवटा अभिव्यक्ति हेर्ने हो भने त्यो हस्ताक्षर सङ्कलन गर्ने, त्यो विवरण सङ्कलन गर्नेहरूलाई आवारा, किर्ना जस्ता शब्दहरूको प्रयोग गरेर उहाँले त्यस्तो संज्ञा दिइरहनु भएको छ।
अब त्यो भने यसो छ, के छ भन्दाखेरि मानिसले जुन शब्दहरू सिकेको हुन्छ नि बचपनदेखि हुर्किँदै गर्दाखेरि, त्यो अचानक फेरि परिपक्व उमेरमा बिर्सिँदैन।
किन पुरानै शैलीमा ओली फर्किए?
मान्छेको त के हुन्छ भने जसरी जुन शब्दहरूमा अभ्यस्त भएर मान्छे हुर्केको हुन्छ त्यही जानेको। हामी सबैले, म एउटा कुरा के मान्छु भने जे जति शब्दावलीहरू म यहाँ प्रयोग गरिरहेको छु त्यो सबै सिकेको शब्दावली हो क्या। जे जति ज्ञान म तपाईँसँग सेयर गर्दैछु पढेको, देखेको, सुनेको, र मान्छे के सुन्न चाहन्छ, के पढ्न चाहन्छ त्यही नै पढ्छ क्या, त्यही नै सुन्छ।
तर ओलीको मुखबाट आजका दिनमा यस्ता शब्द त कोही पनि सुन्न चाहँदैन नि त।
अनि अरूले सुन्न चाहँदैन, उहाँ बोल्न चाहनुहुन्छ।
ए,
अरूले सुन्न चाहेको नचाहेको बोध कुरा उहाँलाई बोध छैन। उहाँलाई बोध भएको भएदेखि, उहाँलाई बोध भएको भए प्रधानमन्त्री भएको मान्छे प्रधानमन्त्री हुँदाहुँदै मेरो हातमा केही पनि नरहेकोले गर्दा छोडेर गएँ, भन्नुहुन्छ र अझ फेरि प्रधानमन्त्रीको दाबी पनि गर्नुहुन्छ। प्रधानमन्त्री भई भई मसँग मेरो हातमा केही पनि रहेन पनि भन्नुहुन्छ। फेरि किन प्रधानमन्त्री हुने कुनै छैन। अनि एउटै मान्छे कतिचोटि प्रधानमन्त्री हुने त्यसको कुनै तर्कै छैन।
त्यस्तै हो भने एमाले जाने कहाँ हो र प्रचण्डसँग एकता गरेकै कारणले अझै पनि हामी ठुलो शक्ति बनेर हिजो भन्दै हुनुहुन्थ्यो हामीले एक गोल खायौँ अब 10 गोल हान्छौँ भनेर भन्दै हुनुहुन्थ्यो, त्यो अवस्थामा जानुहुन्छ?
म तपाईँलाई एक दुईवटा कुरा पढे लेखेको बुझेको कुरा, मैले जाने पढेको कुरा, अध्ययन गरेको कुराको आधारमा एउटा कुरा भन्न चाहन्छु, भन्छु, उहाँहरूका ती दिन कहिल्यै फर्किँदैन।
ए, यति भनेपछि पुग्यो। म कार्यक्रमको अन्तिममा पनि छु। भूराजनीतिक केही विषयवस्तुहरू र विदेश सम्बन्धसँग यो सरकारका सम्बन्धित केही विषयवस्तुहरू यो बीचमा चर्चामा आएर बालेन्द्र शाहको प्रोटोकल शैली, म सामूहिक रूपमा मात्र भेटवार्ता गर्छु, वान टु वान भेट गर्दिनँ भन्ने कुरा केही दिन अघि मात्र तोडियो।
त्यो त उहाँले छोडिसक्नुभयो,
चीन र भारतका राजदूतसँग एक्ला एक्लै भेटेपछि गर्नुभयो, त्यो अवस्थामा उहाँ किन पुग्नुभयो? रवि लामिछानेको यही बीचमा हुने भनिएको चीन भ्रमण पनि केही समय सरेको छ, गगन थापाको भारत भ्रमण पनि यही बीचमा रोकिएको छ। यी यावत यावत घटनाक्रमहरू र आजका दिनमा हाम्रो छिमेक सम्बन्धको सवालमा हाम्रो सरकारले विश्वास सृजना नगर्न सकेको हो कि अवधि अविश्वास उनीहरूले हामीलाई गरेको हो?
यसो छ, मैले अहिलेसम्म नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गर्दाखेरि भन्दाखेरि औपचारिक रूपमा असंलग्नता, पञ्चशील इत्यादि भन्ने गरिन्छ, तर कोरबाट चाहिँ उसबाट के रहेछ भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी परिभाषा हाम्रा नेताहरूले, हाम्रो राज्यले पनि चाहिँ प्रतिक्रियात्मक रहेछ क्या।
ए
उताबाट जे हुन्छ त्यसको प्रतिक्रिया दिने हो। हाम्रो भारतसँग कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुराको अध्ययन नै नेपालमा भएको रहेनछ। हाम्रो चीनसँग सम्बन्ध कस्तो हुनुपर्छ, चीनले के डिमान्ड गर्छ, एक चीनको नीति हुनुपर्छ भन्छ, अनि हाम्रो एक चीनको नीति हो भन्छ। भारतले हाम्रो सिक्युरिटीमाथि, हाम्रो सुरक्षामाथि, हाम्रो यो कुरामाथि, सांस्कृतिक, धार्मिक इत्यादि सबै हाम्रो सम्बन्ध हो, त्यो सम्बन्धको कारणले गर्दा त्यसैबाट परिलक्षित हुनुपर्छ भन्छ, अनि हामी त्यही हो भन्छौँ अथवा त्यसको प्रतिक्रिया दिन्छौँ, त्यसको प्रतिक्रियामा मात्रै हुन्छ। तर भारत नीति हाम्रो कस्तो हुने, चीन नीति कस्तो हुने, त्यही अनुसारको त्यही लाइटमा, त्यही प्रकाशमा युरोपसँगको नीति कस्तो हुनुपर्ने, जापानसँगको हाम्रो नीति कस्तो हुनुपर्ने, त्यस विषयमा जसरी अमेरिकामा अध्ययन गरिन्छ, जसरी युरोपका देशहरूले अध्ययन गर्छन्, जसरी चीनले पनि अध्ययन गर्छ, जापानले पनि अध्ययन गर्छ, कुनै पनि संसारका परिपक्व देशहरूले गर्ने अध्ययन शैली हामी कहाँ छैन।
ओके।
र अर्को एउटा कुरा, यसमा साथ सहयोग दिने भनेको एकाडेमिया हो। एकाडेमियासँग, प्राज्ञिक समूहसँग, यस विषयका विज्ञहरूसँगको सरकारहरू, कुनै पनि सरकार अन्तर्क्रिया गर्न चाहँदैन। नेपालमा भएका प्राज्ञहरूलाई उनीहरू रिकग्नाइज गर्न चाहँदैनन्। उनीहरूलाई हामी चिन्छौँ, जान्दछौँ, उनीहरूलाई रिकग्नाइज गर्दाखेरि आफू सानो हुन्छ, आफू नजान्ने हुन्छ भन्ने उहाँहरूलाई लाग्छ। जबकि नेपालका प्राज्ञहरू, नेपालका विज्ञहरू उहाँहरूका प्रतिस्पर्धी नै होइनन्।
उनीहरूको दृष्टिकोण चाहिँ यो बिचमा यो अलिक सैद्धान्तिक कुरा भयो, व्यवहारिक रूपमा हेर्ने भने उनीहरूले यो बिचमा चाहिँ अवधि चाहिँ यो सरकार अमेरिका प्रेरित बन्यो, त्यसकारण हामीमाथि थ्रेट छ भन्ने कोणबाट यो बिचमा हेरेको जस्तो देखियो। त्यसमा केही परिवर्तन भयो यो समयपछि?
अनि यसो छ, यो दुई तिनवटा घटनाहरू जुन भए, दुई तिनवटा के चार पाँचवटै घटना तपाईँ 2011देखि हेर्नुपर्छ, सन् 2011देखि हेर्नुपर्छ, जुन ट्युनिसियाबाट प्रारम्भ भयो, अरब स्प्रिङ भनेर, पछि है अरब स्प्रिङमा त्यो विकसित भयो, अनि इजिप्टको सत्ता पनि त्यसलाई परिवर्तन गर्यो र त्यसैको श्रृङ्खलाबद्ध हो यो।
ए
यसमा हामीले कुनै न कुनै रूपमा एउटा ठुलो डिजाइन अन्तर्गत इन्टरनेसनल सिस्टमलाई, अन्तर्राष्ट्रिय चाहिँ पद्धतिलाई, अन्तर्राष्ट्रिय प्रणालीलाई प्रभाव पार्नकै लागि यो सबै भइरहेको हो। त्यसमा धेरै ठुलो साथ चाहिँ उसले दिइरहेछ, अहिलेको डिजिटल मिडियाले, डिजिटल उसले धेरै ठुलो साथ दिइरहेछ।
ओके,
त्यो कुरा सत्य हो, त्यो कुरालाई चाहिँ त्यो एङ्करिङ गरेको छैन भन्दैन, जसले गरिरहेछ नि यो कुरालाई त्यसले गरेको होइन भन्दै भन्दैन, अनि गरि नै रहेछ उसले र गर्छ नै।
कन्ट्रोल उतै छ
त्यही श्रृङ्खलामा श्रीलङ्कामा भएको, त्यही श्रृङ्खलामा बङ्गलादेशमा भएको, त्यही श्रृङ्खलामा यहाँ भएको हो।
बङ्गलादेश। ए
यो सबै कुरा भएको हो। तर भारतमा पनि त्यही हुन खोज्यो, लद्दाखमा हुन खोजेको थियो, लद्दाख त्यति अगाडि बढ्न सकेन।
भारतमा पनि अस्ति त्यही हुन खोज्यो, लद्दाखबाट वाङचुक यतै आउनुभयो फेरि।
हो, वाङचुक यतै आउनुभयो र सँगसँगै एउटा कुरा के पनि भयो भन्दाखेरि वाङचुक पनि यहाँ आएर अनसनमा पनि बस्नुभयो। तर त्यो हुँदाहुँदै म चाहिँ एउटा कुरा के भन्छु भने यी सत्ताहरू जुन सत्ता हो, नेपालको सत्ता होस्, भाद्र 23 82 भन्दा अगाडिको जुन सत्ता हो, बङ्गलादेशको जुन सत्ता हो, श्रीलङ्काको जुन सत्ता हो, मान्छे वास्तवमा आजित र वाक्क नै भएका। मान्छे आजित र वाक्क भएको ती सत्ताहरूले थाहा पाएनन् अथवा यति रिजिडिटी भयो कि हामीलाई कसरी हल्लाउन सक्दैन भने। तर त्यसको लागि एउटा नयाँ जमात, नयाँ चेतना, नयाँ ढङ्गको चाहिँ एउटा नयाँ ढङ्गको मिडियाको डिजिटल उसको क्याम्पेन सुरु भइसकेको थियो, जो कम्युनिकेट भइरहेको थिएन। यिनीहरू जुन सत्तामा बसेका थिए र जुन धेरै ठुलो जमात यसमा चाहिँ असन्तुष्ट जमात थियो, त्यो असन्तुष्ट जमात र सत्तामा बसेकाहरूका बिचमा कुनै पनि किसिमको कम्युनिकेसन थिएन। त्यसको परिणाम श्रीलङ्कामा पनि त्यही हो, बङ्गलादेशमा पनि त्यही हो, नेपालमा पनि त्यही हो।
भारत र चीनको चाहिँ अविश्वासको वातावरण कायम छ कि केही कन्फिडेन्ट हुन सकेका छ उनीहरू कि यिनीहरू हामी विरुद्ध प्रयोग हुँदैनन् भन्नेमा
त्यो कोसिस उनीहरूले गरिरहेछन्, त्यो कोसिस उनीहरूले गरिरहेछन्,
आश्वस्त हुने कोसिस गरिरहेछन्,
आश्वस्त हुने कोसिस गरिरहेछन्, छैन।
पूर्णतया भइसकेका छैनन्। हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
श्रीकृष्ण अनिरुद्ध गौतम, उहाँसँग मैले नेपाली कङ्ग्रेसको राजनीति, सरकार सञ्चालनका विषयवस्तु र अन्य विषय उठान गर्ने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।